दर्शकवृन्द, म यो भिडियोमा कस्ता व्यक्तिले आफ्नो जीवनमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रसिद्धि पाउँछन् र कस्ता व्यक्तिले समाजमा राम्रो गर्छन्, पैसा कति कमाउँछन्, इज्जत कति कमाउँछन् भन्ने कुरो म यो भिडियोमा भन्न गइरहेको छु। सबभन्दा पहिला म थम्ब यानि कि बुढी औँलाबाट यो सुरु गर्न गइरहेको छु। थम्बमा यदि प्रथम पर्वमा यसरी यदि आँखाको यो आइल्यान्ड छ र यदि यो द्वितीय पर्वबाट यसरी रेखा निस्केर थम्बभित्र यो यौभित्र गइरहेछ या यौलाई छोइरहेको छ भने यस्ता व्यक्तिले आफ्नो जिन्दगीमा धन प्रसिद्धि अवश्य कमाउँछन्। प्रसिद्धिको लागि हामीले धन र प्रसिद्धिको लागि हेर्नुपर्ने पहिलो कुरो हामीले झ्वाट्ट हेर्दाखेरि कुन कुन ठाउँ उठेको जस्तो देखिन्छ। जस्तो कि यो जीवन रेखाबाट हेर्दाखेरि यो शुक्र पर्वतको जुन स्थान हुन्छ, जुन कि यसलाई यसरी काटेर निम्न मङ्गल ऊर्ध्व शुक्र पर्वतको स्थान उठेको छ कि छैन। त्यसपछि यो बृहस्पति पर्वतको यो गुरु पर्वत उठेको जस्तो देखिन्छ कि देखिन्न, शनि पर्वत उठेको जस्तो देखिन्छ कि देखिन्न, त्यसपछि आएर सूर्य पर्वत उठेको जस्तो देखिन्छ कि देखिन्न र लास्टमा कान्छी औँलाको बुद्ध पर्वत उठेको जस्तो देखिन्छ कि देखिन्न। र त्यसपछि यो हातको यो जुन रेखाहरू छ औँलाको साइडबाट हेर्दाखेरि ठ्याक्क चन्द्रमाको जस्तो आकृति आउँछ भने यस्तो हात उत्तम मानिन्छ, पहिलो कुरो। दोस्रो कुरो के छ भने योमा हामीले सामान्यतया हेर्दै जाने हो भने औँलाको लम्बाइ यहाँसम्म र त्यहाँबाट यहाँदेखि हत्केलाको लम्बाइ हेर्दाखेरि यदि औँलाको लम्बाइ र हत्केलाको लम्बाइ बराबर छ भने त्यो हातलाई सामान्य हात मान्न सकिन्छ। र त्यसपछि औँलाको लम्बाइ यदि हत्केलाको लम्बाइभन्दा बढी हुन्छ, यो औँलाको लम्बाइ यहाँसम्म पुग्छ, हत्केलाको लम्बाइ यहाँसम्म छ भने कम्पेरिटिभली औँला लामो भयो। औँला लामो हुँदाखेरि औँला थेप्चो जस्तो देखिन्न र लास्टमा के भन्छ भने यसरी स्क्वायर आकारको आउँदैन, औँलाको स्फेरिकल सेप गोलाकारमा हुन्छ या हल्का पोइन्टेड टाइपको हुन्छ भने यस्तो औँलालाई शुभ मानिन्छ। अब यसपछि पहिलो एउटा धन दिने रेखा त यो भयो बुढी औँला। बुढी औँला चाहिँ यो छ र यहाँबाट यदि रेखाहरू त्यहाँ गइरहेछ भने ठाडो रेखाहरू, मैले पहिला पनि भनेको छु, ठाडो रेखाहरूले शुभ फल दिन्छ र तेर्सो रेखाहरू यसरी काटिएको रेखाहरूले अशुभ फल दिन्छ। त पहिलो धन प्रदायक रेखाको लागि हामीले बुढी औँला हेर्दा हुन्छ, बुढी औँलाबाट धन प्राप्ति हुन्छ कि हुँदैन भन्ने कुरो हामीलाई थाहा हुन्छ। हस्, अहिलेलाई यति नै, धन्यवाद।